मल्टिप्लगमा धेरै त्यो चार्जर हालेपछि कहाँ त्यो मल्टिप्लग भङ भइहाल्छ नि। तिम्रो अब त्यो सकेटहरू केही हालेको छैन, तिम्रो गाउँको भर्जिनो ओरिजिनल तिम्रो सकेट पनि हाल्छ, मल्टिप्लग केही जोडेको छैन। अनि त्यस्तो हेर्दै थाहा हुन्छ कि त्यो रितुको बुबुहरू त कति तल झुन्डिएको छ रितुको बुबु। तिम्रो बुबु हेर त कस्तो टाइट छ, डिफ्रेन्स छ क्या। तर होइन यस्तो हुन्छ कि, ल सुन सुन, अबि नाना welcome, Tashi नाना welcome.
कस्तो टाइट हो र? टाइट भने के हो? टाइट कपडा।
Divya सुन, तिमीलाई भोलिको दिनमा बिहे गर्दाखेरि कस्तो केटा मनपर्छ? मोटी, सिकुटे, अग्ले, डल्ले कस्तो मनपर्छ?
मलाई त तपाईँ जस्तै मनपर्छ।
ओए अब यिनले के आधारमा मलाई चुज गरे अब म जस्तै है।
तपाईँ जस्तै मनपर्छ।
ल अब छोरा मान्छे चाहिँ सुन, छोरा मान्छेले कस्तो मनपर्छ भने
ज्योतिषले त तपाईँ र मेरो बिहे हुन्छ भन्दै थियो त, साँच्चै हो कि के हो?
हेर है, म त यस्तो खालको मान्छे हो, मैले अहिलेसम्म मोटर बाइकहरू कुदाएको पनि म त पहिला कुदाएर टेस्ट ड्राइभ गरेरै कुदाएको हो होइन।
यसै भन्दो रहेनछ क्या, दुधैमा बस्ने माछिनी यस्ता यस्ता रन्डीहरूले गरेर चाहिँ हो।
अरू गाडी घोडा लिँदा पनि मैले टेस्ट ड्राइभ गरेरै लिएको। अब तिम्रो पनि के थाहा भयो इन्जिनमा समस्या छ, सो म तिमीलाई पहिला टेस्ट ड्राइभ गर्छु।
माछिनी बङ्गाली र पाकिस्तानीको लाडो चुस्यो, रानीको छोरी बङ्गालीको घोडा भालु रन्डी हो, एलिसा रन्डी।
नेपाल आउने तिम्रो त्यो मिन्स भइसकेको 8-10 चाहिँ एक ठ्याक लाउने, त्यो बाबु बस्छ बस्दैन, बसेन भने त लफडा हुन्छ यार, कस्तो म टेस्ट गर्ने अगाडि ल है, अगाडि टेस्ट गरौँ, बस्छ बस्दैन।
के हो त्यो बस्छ भने?
हजुर
के बस्छ भने?
यो तर म त फेरि यो अघि मैले त्यो क्लासमा पढाएको त म त यो त फेरि युज गर्नु नि, फेरि यो पढाएको त क्लासमा पढाएको यो त मलाई मन पर्दैन, साँच्ची भने म झुट बोल्दैन क्या, साँच्ची हो। रितु र तिम्रो लेभलै मिल्दैन क्या। रितुले बिचरा मलाई नेपाल आइज एक ठ्याक दिन्छु भनेको थिएँ, कहाँ गई त्यो, कसले ठ्याक हान्दैछ, कसले त्यो मल्टिप्लग खोज्दैछ, कसले अब थाहा छैन। अब तिमी आफै ऐना हेर न, रितुको बुबु हेर, तिम्रो बुबु हेर, रितुको त जबरजस्ती ब्राले तानेर माथि ल्याउँछ, रितुको पुतलीको पनि काम छैन, वाङ परेको छ ए भनेर फ्या भएको छ त्यो।
कहिले देख्नु भएन नचाहिने हावा कुरा।
ए थाहा हुन्छ हौ रितुको मुख हेर त, छोरी मान्छेको नि सुन,
कसरी थाहा भयो नि? रितुले के देखाउँछ र नचाहिने हावा कुरा?
छोरी मान्छेको यो मुख जति फारेको हुन्छ नि यो त्यति पुतली फारेको हुन्छ, त्यति चुम्मो छ त्यति।
के फाट्यो?
हजुर
मुख? यो मुख?
तिम्रो मुख हेर त बाबा, बाबै कति चप्प परेको बाख्रे पुतली, छुँदै दाग लाग्ने जस्तो। तर यार दुर्बिन नलाएको धेरै भयो यिनलाई पनि। यति बेला तिमी अल्छी नगर है, अल्छी नगर, त्यो फुर्सदमा शनिबार बेलुकातिर त काट्देऊ न, कस्तो झ्यास गरेर राखेको, च्या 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 थोरै अलिकति चुस्स राख न, अलिकति चुस्स राख क्या माथि, त्यो मुत्ने भन्दा थोरै माथि राख, सबै काट्दैन अरू,
जेपिटी नबोल्नु, अलरेडी काटेको हुन्छ। जेपिटी नबोल्नु, अलरेडी सफा हुन्छ।
अलिकति यति चुस्स राख, चुस्स राख्दैन। छोरा मान्छेले भनेको अलिकति भएको मनपर्छ क्या, थोरै थोरै त्यो त्यसले के भन्छ त्यो केराउको दाना, केराउको दाना भन्दा थोरै अलिकति चुस्स मनपर्छ कि छोरा मान्छेले।
के चुच्छ भने?
बेबी भन्दै लास्टमा, बेबी भन्दै लास्टमा तिरिक तिरिक झरेर लप्पै दलेर कस्तो मजा आउँछ। अलिकति थोरै राख्नु क्या। त्यो रितुको त काम छैन, रितुको पुतलीको पनि काम छैन, रितुको त्यो बुबु जबरजस्ती ब्राले तानेर माथि ल्याएको हो, रितुको बुबु त्यो पापाको चाहिँ कामै छैन। रितुको पापामा केटाले विश्वास हुन्छ भनेर त्यो ट्याटु बनाएको नाइटो मुनि, ट्याटुमा हेरेर आँखा फुलाओस् भनेर। रितुको भन्दा दिव्याको त माल छ नि माल, पप्पा त्यो बयान गर्नै सकिँदैन।
नचाहिने कुरा। रितु
ल आजको क्लास कन्डमको क्लास थियो, कन्डमको सही सदुपयोग र कन्डम प्रयोग गरिसकेपछि कसरी फ्याल्ने बारे कन्डमको क्लास यही बन्द भएको छ। र अहिले एकछिनमा समय रहेमा पाठेघर र पाठेघरमा कपटी कसरी प्रयोग गर्ने र त्यस पछाडिको क्लास हो योनि कसरी चाट्ने, जो सम्भोग गर्दाखेरि योनि कसरी चाट्ने र आफ्नो विपरीत लिङ्गलाई अथवा आफ्नो जो अपोजिटको छोरी मान्छेले कसरी उसमा सम्वेकमा ल्याउने, चरम अनुभूति कसरी दिने, बुबुको टुप्पीमा छोएर हुन्छ कि बुबुको टुप्पीमा चाटेर हुन्छ कि केराउको दाना या न कि टिसी सु गर्ने भन्दा ठ्याक्कै माथिको डाँडा टिसीमा चाटेर हुन्छ कि अथवा टिसीमा कुच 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 खेलाएर पानी झारेर हुन्छ कि, त्यो क्लासको सबैले नछुटाउनु होला। समय रहेमा हामी त्यो क्लास पनि लिन्छौँ। र नर्मल्ली छोरी मान्छेको बुबुहरू एकपट्टि र दुईपट्टि बराबरी हुँदैनन्, एकपट्टि बुबु सानो हुन्छ, अर्कोपट्टि बुबु ठुलो हुन्छ।
पब्लिक म।
त्यो बुबु कसरी लेभलमा ल्याउने है, गोविन्दजीले कसको काण्ड लिएर आउनुभएको छ, गोविन्दजीले हामी एकछिनमा लिन्छौँ। गोविन्दजी पनि हाम्रै मान्छे हो, गोविन्दजीले चाहिँ काण्डहरू भेला गर्नुहुन्छ, गोविन्दजीले चाहिँ काण्डहरू भेला गर्नुहुन्छ। पहिला पहिलामा पनि काण्ड भेला गर्थे अनि मजाले पुतली देखाउँदै फ्या गर्थे, च्यात्थे, म भिडियो अफ गरेर पनि झार्थेँ, कहिले कहिले रमाइलो हुन्थे।
अनि भिडियो राखेर यसो कहिले काहीँ फटाइ गरेर पनि तेरो छ मसँग काण्ड छ है भनेपछि चुप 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 लाग चुप लाग, एक ठ्याक दिन्छु एक ठ्याक दिन्छु भन्थे। फेरि ख्यासा ख्यासा गरो यताउति गर, त्यो व्यथा ठ्याक्कै गोविन्दले सरेको छ अहिले है। ओके अलराइट है, धेरै धेरै माया छ टिम है, अलवेज लभ you है। मेरो अलिकति सिस्टमले आज धोका दिइरहेछ, धेरै धेरै माया छ। अहिले आवाज कस्तो छ दिव्या? ल तिमीले मसँग बिहा गर्छु भन्यौ, मेरो डोज अलिकति कडा छ, मेरो डोज हेर,
हजुर, मैले भने होइन, यहाँ भ्युवर्सले भन्यो,
मलाई दिउँसो पनि चाहिन्छ एक ठ्याक। मेरो आवाज अलिकति साउन्ड मिलाउँछु ल, मैले बोलेको अहिले अलिक क्लियर आएको छ होला है, नर्मल भोइस क्लियर आयो, आवाज सुनेको छ?
मैले भने होइन, अरूले भन्यो।
सुन, नर्मल्ली छोरा मान्छेलाई भनेको धेरैभन्दा धेरै ठ्याक चाहिन्छ। दिउँसो एक ठ्याक, ड्युटीबाट आएपछि एक ठ्याक हेरिहालिन्छ देखिहालिन्छ। त्यस पछाडि भान्सा भयो, भान्सा भएपछि बेड मिलाउँदा मिलाउँदै एक ठ्याक, अनि त्यसपछि फेरि सुतेर अँगालो मार्दाखेरि एक ठ्याक, अनि अन्त्यमा टुङ्गने बेला एक ठ्याक, 12-1 बजे फेरि उठ्छ एक ठ्याक। तिमी सक्छौ, थाम्न सक्छौ भन, नढाँटी भन, थाम्न सक्छौ?
के हो त्यो ठ्याक भनेको?
ठ्याक भनेको यहाँ सुन, यहाँ म तिमीलाई राम्रो बताउँछु, डबल ट्याप पनि गरेर केटा हो है। ठ्याक भनेको नर्मल्ली धेरै प्रकारको हुन्छ। साधारणतया हामीले जानेको ठ्याक यो हो, हाम्रो मम्मी तल बाबा माथि, बाबा मम्मीले यसो गर्नुभयो, त्यस पछाडि हामी 9 महिनापछि जन्मियौँ। नर्मल्ली चाहिँ विपरीत लिङ्गसँग एकअर्का मिलेर दुईजनाको मन मिलेर एकअर्का शारीरिक सम्पर्क अथवा हर्ट टु हर्ट कनेक्ट भएपछिको जुन एउटा सम्भोग सम्पर्क कन्ट्याक्टलाई ठ्याक भनिन्छ। जस्तै ठ्याकको पनि प्रकार हुन्छ, तिमी उता फर्क्यौ म पछाडिबाट ठ्याक हान्यो भने यसलाई डगी भन्छ। तिमीलाई गाह्रो भयो, खुट्टा दुख्यो र अब खुट्टा दुख्यो, खुट्टाले उचालेर गर्नलाई काँधे भन्छ। काँधे गर्दा नर्मल्ली टाइट हुन्छ, योनि टाइट हुन्छ। काँधे गर्दा नर्मल्ली छोरा मान्छेले मजा र छोरी मान्छेले पीडा हुन्छ काँधे गर्दाखेरि। र यो काँधे चाहिँ विशेष गरी ठुलो फारिएको, लाम्टा ठुलो, अलिकति भ्वाङ परेको, त्यसलाई चाहिँ काँधे गर्दा अलिकति राम्रो हुन्छ, डक्टरले पनि भनेको छ। नर्मल्ली काँधे गर्दाखेरि सबै मासुमा घर्षण राम्रो पुग्छ, घर्षण हुँदा मजा हुन्छ, मजा हुँदा घर्षण हुन्छ, धेरै घर्षण भयो भने पनि मजा आउँछ। छोरा मान्छेहरूलाई टाइट टाइट गर्न मन लाग्दैन, भर्जिनमा गर्दाखेरि आफ्नो पनि पिल्सिन्छ, उता नि पिल्सिन्छ, उसको मुत्न आउँदैन, हाम्रो छुन आउँदैन।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त्यो?
हजुर,
तपाईँले परीक्षण गर्नुभयो आफूले?
परीक्षण भन्दा पनि यो नाकको
परीक्षण गर्नुभयो तपाईँले?
दुलोमा कान्छी औँला हाल्दाखेरि त्यति पीडा हुँदैन र नाकको दुलोमा यो बुढी औँला हाल्दाखेरि धेरै पीडा हुन्छ। यो पीडा भनेको भर्जिन हो है, यो पीडा भनेको भर्जिन हो। र नेपाली नारीहरूले म सम्मान गर्छु, नारी भनेको नाकको दुलो हो। यहाँ कान्छी औँला पनि छिर्छ, यो पनि छिर्छ, यो पनि छिर्छ, यो पनि छिर्छ। बिहे गरेपछि कसैको जोडीलाई बिचरा भन्न पर्दैन, वरदान हो, भगवान्ले दिएको साइज अनुसार तन्किने खुम्चिने गर्छ। नर्मली छोरी मान्छेको योनि सानो हुँदाखेरि खुम्चिने र ठुलो हुँदा तन्किने गर्छ। र छोरा मान्छेलाई खुम्चिएको भन्दा पनि तन्किने गरी अथवा जो लिङ्गभित्र प्रवेश गर्दाखेरि अलिकति टाइट भएको र छोरी मान्छेले अझ मजा हुँदै आवाज निकालेको धेरै मनपर्छ, आवाज आउँछ। छोरी मान्छेले पनि बिस्तारै ठ्याक हान्दाखेरि बिस्तारै सास बढेको आवाज एकदम छोरा मान्छेले मनपर्छ है। So thank you so much, thank you. आजको यो ठ्याक ठ्याके क्लास पनि एकछिन विश्राम लिउँ।
के हो यार गाइस यार छ्या।
र तिमीले अलिकति घिन लाग्यो होला नानी, यो अलिकति उज्यालोमा छौँ, राति भए त तिमीलाई पनि चमत्कारै हुन्थे।
सुनाऊ सुनाऊ यार, सुनाऊ सुनाऊ सुना यार, के हो म त।
ल दिव्या सुन है, दिव्या ल मजा आयो। म यहाँ खोइ रितु बस्नेत भएको भए राम्रो हुन्थ्यो। अब रितु भन्दा फेरि चाहिँ शर्मिलाको कडा छ, शर्मिला श्रेष्ठको दुध पनि कत्रा हुन्, साग कत्रा हुन्।
पढ्ने शर्मिला दिदीलाई पढ्ने शर्मिला दिदी छैन होला न तान्दिनँ।
ताना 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 त्यो शर्मिलाले ताना त, अब शर्मिला ल्याउ त, शर्मिला ल्याउ, शर्मिलालाई आमामामा, यस्तो जाडो महिनामा तातो हिटर जोडेर ए आमामामा लिएर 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 लिएर
आधा रातमा उठेको।
केटा माइन्ड नगर ल है, केटाहरूको बानी फेरि झारिहाल्ने बानी छ केटा। दिव्या हाम्रै मान्छे हो केटा, फोहोर नगर है दिव्यालाई एकछिन।
दिदी पनि गाउँमा गएको छ क्या फेरि, दिदी दिदी रितु सबै गाउँमा छन्।
गाउँतिर त रितु पनि
रितु।
बिचरा त्यो अस्ति रितुले जिम जान्छु जान्छु भन्थे, बिचरा यति यति बाक्लो पापा थियो, बिचरा सुकेर यत्रो चुइया भएछ। आजभोलि त रितुको पापा त नि त्यो भैँसीको डढेको त्यो पछाडिको त्यो ऊ जस्तै भएछ, ए भएको छ बिचरीको बोकेर हिँड्छ बिचरा। तर राम्रै छ, राम्रै छ। ओके राइट, टिप ओइ केटा डबल ट्याप गराउनु केटा, लाइभ सेयर गराउनु केटा, कोही डबल ट्याप छैन केटा।
तपाईँ हेरे जस्तो तपाईँले हेर्नु भएको छ र?
हजुर
तपाईँले हेर्नु भएको छ र? नचाहिने कुरा।
भन्नाले
तपाईँले कसरी देख्नु भएको छ? कसरी थाहा पाउनुभयो तपाईँले?
रितुको रितुको
हलेको अहिले हले माम खाए यार।
त्यस्तो
हले माम।
हामी छोरा मान्छे देख्नै पर्दैन।
देख्नु भएको छैन।
यहाँ सुन सुन सुन, छोरा मान्छेको लिङ्गको साइज कत्रो छ भने खुट्टाको बुढी औँला हेर्नुपर्छ। खुट्टाको बुढी औँलाको टुप्पी चुच्चो छ भने लिङ्ग पनि चुच्चै हुन्छ र बिचको भाग फुलेको छ भने लिङ्गको भाग पनि फुलेकै हुन्छ। र कसैको अलिक बाङ्गो हुन्छ बुढी औँला खुट्टाको, त्यसको चाहिँ बाङ्गो तुन्तुरो हुन्छ। र सबैभन्दा स्वर्गीय आनन्द चाहिँ बाङ्गो तुन्तुरोले स्वर्गीय आनन्द दिन्छ भन्ने कतिको ठम्याइ छ, तर मजा चाहिँ सोझै तुन्तुरोले मजा दिन्छ। अब छोरी मान्छेहरूको कसरी पत्ता लगाउने भने मुखको साइज, मुख कति फारिएको छ त्यसमा डिपेन्ड हुन्छ छोरी मान्छेको मुत्ने ठाउँ, पुतली। अब लाम्डा गेस गर्ने हो भने यो छोरी मान्छेको ओठ कतिको बाक्लो छ त्यसमा डिपेन्ड हुन्छ। दिव्या तिमी सिधा आउनुपर्ने हुन्छ। नर्मल्ली हामी दिव्याको पुतलीको गेस गरौँ। यता आऊ त दिव्या, सिधा बस दिव्या।
अँ, म त्यस्तो गर्दिनँ। ल।
नर्मल्ली दिव्याको क्याटेगोरी भनेको बाक्रे पुतलीको क्याटेगोरी छ। यसले बाहिर फाल्ने भन्दा भित्र तान्ने प्राय। समिला बस न।
के हो त्यो भने?
यस्तो हुन्छ, पुतली धेरै खालको हुन्छ। कुनै भैँसी पुतलीले बाहिर फाल्छ यसरी, बाख्रे पुतलीले चाहिँ राख्ने बित्तिकै त्यो चाहिँ भित्र तान्ने हुन्छ। नर्मल्ली छोरा मान्छेहरूले बाख्रे पुतलीको स्वाद निकै मिठो मान्ने गर्छन्। छोरा मान्छेले बाख्रे पुतलीको जात एकदम मिठो हुन्छ, सानो हुन्छ तर अत्याधिक मिठो है। र दिव्या सिधा बस त दिव्या। दिव्याको पुतली नर्मल्ली ठिक्क फारिएको र लाम्टाहरू पातलो पातलो
यो त के अरे, तपाईँ डक्टर हो?
होइन, ओठबाट थाहा हुन्छ।
सबै थाहा पाउनु र धेरै थाहा पाउनुहोस्।
दिव्याको पनि राम्रो छ। दिव्यालाई पाउने, दिव्याले म गोविन्दले एकछिनमा जोड्ने गर्छु है। दिव्यालाई पाउने मान्छे पनि धेरै भाग्यमानी। र दिव्याको नर्मल्ली शारीरिक बनावट हेर्दाखेरि उचालेर काँधै हान्नुपर्ने खालको शारीरिक बनावट छ र वैवाहिक जीवन पनि राम्रो देखिने देखिएको छ। र यतिको ज्यानले काँधे पनि ठिक छ, डगी पनि ठिक छ, कैँची पनि ठिक छ। सबैभन्दा उत्तम पोजिसन काँधे देखिएको छ। उचाल्न पनि सजिलो र कम्मरे पनि राम्रो छ। दिव्या जतिको शारीरिक बनावट भएको मान्छेलाई यसरी उचाल्ने।
मेरो भविष्य हेर्दै हो।
अब कम्मरे कसरी गर्ने? कम्मरे भनेको चाहिँ छोरी मान्छे यहाँ झुन्डिने, छोरी मान्छेले यहाँ अलिकति यहाँ झुन्डेर अलिकति सपोर्ट गर्नुपर्छ। छोरी मान्छे यहाँ, छोरा मान्छेको यहाँ झुन्डिने, काँधमा झुन्डिने, अनि छोरा मान्छेले कम्मरमा समात्ने, अनि छोरी मान्छेको खुट्टा एउटा यहाँ र एउटा खुट्टा यहाँ फ्या गर्ने, अनि जुन हाम्रो तुन्तुरोले खोजेको र टार्गेट गरेको सामान ठ्याक्क त्यहाँ जोड्ने। हाम्रो गोविन्दजी आउनुपर्छ, पक्कै के काण्ड लिएर आउनु। यहाँ हाम्रो आज विशेष गरी ठ्याक्को क्लास हुँदैछ ल है, एकछिन पक्का।
अझै होइन भन्छस् मोती, लाज सरम लाग्दैन तँलाई?